यो राजनीतिमा आउनेहरूको नि एउटा निश्चित परीक्षा त हुनुपर्छ होला नि, जस्तो नयाँ पुस्ता भनेर आउने, तर आफ्नो ओडामा ओडाका नागरिकहरूले पनि नचिन्ने जुन अवस्था छ नि, अनि सिधै केन्द्रमा आउने सांसद मन्त्री भइदिने, एउटा तहको परीक्षा हुनु पर्दैन डाक्टर साहब? एउटा तहको राजनीतिक सुझबुझ हुनु पर्दैन?
होइन हो, यो थियो
आफ्नो ओडाको संयन्त्रमा के के हुन्छ, पालिका स्तरीय संयन्त्रमा के के हुन्छ, जिल्ला स्तरीय संयन्त्रमा, प्रदेशमा के हुन्छ भन्दै भन्दै त्यो अनुभव हासिल गर्दै आयो भने बल्ल परिपक्व राजनीतिज्ञ हुने होला नि, होइन?
होइन, त्यो त्यसैबाटै गइराख्नु पर्छ भन्ने त हुँदैन, तर त्यो बारे ज्ञान र अनुभव चाहिँ चाहिन्छ। त्यसो भए फेरि त्यसो भएको हुनाले त मैले हामी संयमतामा गइसकेपछि हाम्रो शासकीय स्वरूपमा अलिक परिवर्तन गरौँ। किन भनेको हो भने हामीले सङ्घ, प्रदेश र स्थानीय तहका तीन थरी सरकार हामीले बनाएका छौँ। त्यसले तिनका हामीले अधिकार बाँडफाँड पनि हामीले संविधानमै गरेका छौँ। तर सँगसँगै फेरि ती सबैले दिशाबद्ध गऱ्यो भने त केन्द्र हुन्छ, तर केन्द्रमा राजनीतिक अस्थिरता जुन भइरहेको छ अहिलेको चाहिँ निर्वाचन प्रणालीले, त्यसले प्रत्यक्ष निर्वाचित कार्यकारी गऱ्यौँ र उनीहरूले चाहिँ केन्द्रमा गर्ने कामको निम्ति चाहिँ मन्त्रीहरू चाहिँ त्यस्ता विज्ञ विहीन भएकालाई राखौँ, तर ऐन नियम कानुन बनाउने मान्छेहरू चाहिँ फेरि समावेशी आधारमा प्रत्यक्ष रूपमा चाहिँ तलबाट चाहिँ छानेर ल्याउँ भने उनीहरूले त्यो राम्रो संविधान आदिहरू बनाउँछन् अनि तत्त क्षेत्रका विज्ञहरूले चाहिँ त्यसलाई चाहिँ राम्रो कार्यान्वयन गर्छन् र प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले चाहिँ कमसेकम 5 वर्ष चलाउँछ। यसो हुँदा हाम्रो जस्तो विविधतायुक्त अल्पविकसित देशमा राम्रो हुन्छ भन्न खोजेको हो। त्यसो गर्न पाएदेखि के हुन्थ्यो भने तपाईँले भने जस्तै स्थानीय तह पनि धेरै महत्त्वपूर्ण ठाउँ हो नि त। पालिकामा जुन गतिविधि हुन्छ, बजेट हुन्छ, योजनाहरू हुन्छन्, जनताको आर्थिक सामाजिक सांस्कृतिक क्षेत्रमा काम गर्ने सम्भावना हुन्छ, त्यहाँबाट गुज्रेर आउँदा राम्रो हुन्छ। जस्तै बालेन्द्र शाह नै अहिले काठमाडौँ महानगरपालिका अब मेयर भनेको त 25-26 अर्बको प्रति वर्षको बजेट हुन्छ र त्यहाँ त्यत्रो त्यत्रो योजनाहरू हुन्छन्। त्यो चाहिँ भन्नुहोस् न, हो त्यसरी चाहिँ आउँदा राम्रै हुन्छ त्यसले।
एक खालको अनुभव उहाँले प्राप्त गर्नुभएको छ, तर हो।